हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो गोदावरीको अपडेट भिडियो लिएर आएकै छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। यो चाहिँ पर्पल कलरमा, सुरुमा चाहिँ यो कलर फुल्छ हेर्नु है त, रानी कलर आउँछ, पछि पुरानो हुँदै गएपछि हल्का डिस्कलर हुँदै जान्छ। मजाले फुलेछ यो। यता चाहिँ छ व्हाइटमा, सुरुमा चाहिँ यहाँ हेर्नुहोस् पिच कलर आउँछ, हेर्नु त कस्तो मजाको। यता नि छ पिच कलर, बड आउँछ पहिला सुरुमा, पछि चाहिँ व्हाइट हुन्छ यो चाहिँ। अनि मैले सबै मैले नै राखेको कटिङ हो, मदर प्लान्टबाटै कटिङ राखेको। मदर प्लान्ट चाहिँ धेरै राख्नु हुँदैन। अब यो मदर प्लान्ट हुन्छ, अब यसबाट चाहिँ हामीले कटिङ राख्ने हो। यता चाहिँ छ मेरो यो चाहिँ सुरुमा चाहिँ येल्लो हुन्छ, हेर्नु है त, येल्लो हुन्छ नि, पछि पुरानो हुँदै गएपछि यस्तो सेतो हुन्छ। यो चाहिँ मलाई तारा अफिसियल तारा दिदीले दिनुभएको, उहाँको पनि छ युट्युब च्यानल, कौशी खेती बारेमा नै हाल्नुहुन्छ उहाँले पनि। यो पनि मजाले फुलेछ। यो चाहिँ मेरो मल्टिफ्लोरा भेराइटीको हो येल्लोमा। यो पनि मैले कटिङ राखेको थिएँ। कटिङ राख्ने तरिका चाहिँ मैले योभन्दा अगाडि नै भिडियो पोस्ट गरिसकेको छु। अब यसमा चाहिँ मैले पिन्चिङ गर्ने र मल कतिखेर हाल्ने, कसरी केयर गर्ने, केयर टिप्सको बारेमा भन्छु मैले। यो पनि मेरो येल्लोमै छ। यो चाहिँ मेरो यसपालिको नयाँ पाहुना हो। मैले यो चाहिँ नेक्स्ट इयरको लागि चाहिँ बिरुवाको लागि मैले अस्ति भर्खर पर्चेस गरेर लिएर आएको। म चाहिँ दिदीकोमा गएको थिएँ। योभन्दा अगाडि चाहिँ दिदीको घरको गोदावरी फुलको भिडियो अपलोड गरेको थिएँ मैले। त्यतिखेरै मैले उहाँको घर नजिकै नर्सरीबाट लिएर आएको मैले यो चाहिँ। यो चाहिँ येल्लो पनि होइन, ग्रिन पनि होइन, कस्तो अनौठो कलर के, नयाँ कलर देखेर मैले लिइहालेको। यो चाहिँ उहाँले चाहिँ माछाको कार्टुनमा रोप्नुहुन्छ कि, टन्नै 9वटा कार्टुनमा रोप्नु भएको छ। यो चाहिँ मेरो मल्टिफ्लोरा भेराइटीको, यो चाहिँ मजाले फुल्यो है, हेर्नु है त, एउटा पात पनि देखेको छैन, दुइटै सेम कलरमा आयो। ल हेर्नु है, सुरुमा यसको पनि यही हो, अरेन्ज रेडमा आउँछ, अनि पछि अलिकति हल्का भएपछि येल्लो येल्लो हुन्छ। यता छ फेरि पुरानो फ्यार्र परेर फुलिरहेछ पोलीमा पनि। यो चाहिँ छुटेको हो, यहाँ मैले बिरुवा बनाइदिएको थिएँ, कसै कसैले माग्यो भने चाहिँ दिनुहुन्छ भनेर राखेको। अब पोली पोलीमा थुप्रै छ, पोली पोलीमा फुलेको। ल यो चाहिँ मेरो मदर प्लान्ट हो है, मैले यहीँबाट चाहिँ कटिङ बनाएको यो मल्टिफ्लोराको, मजाले फुलेको थियो। अब हेर्नु नि यस्तो छ अहिले पनि। अब यसलाई चाहिँ हामीले राख्नु हुँदैन, अब यसलाई चाहिँ हामीले फाल्ने हो। यो मदर प्लान्ट चाहिँ धेरै राख्नु हुँदैन, हामीले मदर प्लान्टबाट धेरै कटिङ बनाउनु हुँदैन। जुन हामीले कटिङ सारेको छ नि हो, त्यो कटिङबाट चाहिँ हामीले चाहिँ बिरुवा बनाउने हो। अब नयाँ नयाँ बिरुवा बनाउने के, यो पुरानोबाट गऱ्यो भने जिन कम हुँदै जान्छ र यी यस्तो सिङ्गल फुल्छ। अब लास्ट इयर मेरो एकदमै ठुलो फुलेको थियो यो पर्पलमा, अहिले सिङ्गल भइदियो। हेर्नु नि यहाँ, यो डबलको हो, यो डबलको बिरुवा हो। यो पुरानो मदर प्लान्टबाट लिएको मैले यो, अहिले चाहिँ यस्तो आएको छ, हेर्नु न छ्यार्र परेको। मलाई चाहिँ यस्तो मन पर्दैन, मलाई चाहिँ यस्तो डबलै मनपर्छ क्या। ल मैले चाहिँ अब यो कसरी कटिङ गरेँ, बिरुवाहरू कसरी कतिखेर मल लगाएँ भन्ने बारेमा चाहिँ भन्न जाँदैछु। ल सुरु गरौँ है त। ल आज चाहिँ म यो गोदावरीको सबै पिन्चिङ गर्न जाँदैछु। पिन्चिङ कसरी गर्ने भनेर चाहिँ र कतिखेर गर्ने, कति यसको हाइट भएपछि चाहिँ गर्ने भनेर चाहिँ म भन्न जाँदैछु। यो चाहिँ मेरो अनुभव हो। यहाँनिर चाहिँ मेरो यो मैले यो कटिङ राखेको, तर यहाँ बर्ड आइसक्यो के। अब यो बर्डहरू चाहिँ राख्नु हुँदैन, अहिले बेला भएको छैन नि त फुलाउने। अब यसबाट यो कटिङ राखेको, तर यहाँबाट ब्रान्चहरू आयो के मेरो। ल अनि यता चाहिँ मेरो फेरि लोकल भेराइटीको छ, यो चाहिँ ठुलो फुल्नेमा हो। ल अब म चाहिँ बिस्तारै सबैमा पिन्चिङ गर्न जाँदैछु। ल अब चाहिँ म सबै एक एक गरेर चाहिँ पिन्चिङ गर्न जाँदैछु। यहाँनिर चाहिँ मेरो ल अब यो जति छ नि यो फ्लावरहरू पनि यिनीहरू पनि नराख्ने, यसलाई नि काटिदिने। यहाँनिर यो अब सबै बड आइरहेको छ, यिनीहरू सबै काटिदिनुपर्छ यसरी। अनि यहीँबाट फेरि अर्को ब्रान्च पनि आउँछ। ल यस्तै गरेर यहाँ पनि यसमा पनि बड आएको छ, हेर्नु है त मजाले। यिनीहरूलाई चाहिँ बेला भएको छैन। अब यसको चाहिँ यो चाहिँ अग्लो भएको छ, हेर्नु है त यहीँ। अब यसलाई पनि यो चाहिँ एकदमै ठिक्क बेला भएको छ, हेर्नु है हाइट यसकै। अब एकैचोटि रोपेको, अब कटिङ राख्दाखेरि अब कोही चाहिँ सप्रेर अग्लो भइगएको छ, कोही चाहिँ यस्तो छ। अब हेर्नु है त यसलाई पनि अब यहाँनिर काटिदिने, हामीले यहाँनिर चाहिँ काटिदिनुपर्छ। अनि धेरै हाइट हुन पाउँदैन, हाइट भयो भने चाहिँ फेरि ढल्ने डर हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ यो चाहिँ अब यताबाट सबै ब्रान्चहरू आएको छ। अब यसको ग्रोथ चाहिँ यहीँ रोकिन्छ कि, अब यसको ग्रोथ यहीँ रोकिन्छ र यसले मजाले ब्रान्चहरू फाल्नु सुरु गर्छ कि। यहाँ हेर्नु है त कस्तो मजाको छ, यो भित्रभित्र सबै ब्रान्चहरू आएको छ। यो चाहिँ एकदमै ठिक्क बेला भएको छ, यो पनि एकदमै ठिक्क छ बेला। अब यसलाई पनि यसरी नै काटिदिने, यसलाई चाहिँ धेरै यहाँनिर काटिदिनु पर्यो। यस्तै गरेर यो पनि मजाले ब्रान्चहरू आएको छ, यसलाई पनि यहाँनिर काटिदिने। ल यति काटिदिएपछि ठिक्क हुन्छ। ल यहाँ यसको यहाँबाट पनि मजाले ब्रान्चहरू आएको छ, हेर्नु त। अब अहिले बर्डहरू राखेर काम पनि छैन। यो चाहिँ यस्तो भएछ, यसलाई चाहिँ अब छोडिदिन्छु मैले। यहाँ पनि यसको पनि बर्ड आइसकेछ। अब यसलाई पनि यहीँनिर च्याट्टै पारेर यहाँनिर काटिदिने, यहाँनिर यसको यहीँ ग्रोथ रोकेपछि चाहिँ मजाले हाँगा बिगा आउँछ र बुसी हुन्छ क्या। अब यो फेरि यति अग्लो भएको छ, हेर्नु त, एउटै मान्छेले राखेको कटिङ अब कुनै बिरुवा यस्तो छ, अब कुनै चाहिँ यस्तो छ, हेर्नु न अग्लो भएको छ। अब यहाँनिर यसरी यसलाई मजाले च्याट्ट च्याट्ट पारेर काटिदिने, यो चाहिँ अलिक अग्लै होला जस्तो छ। ल अब चाहिँ म यिनीहरू चाहिँ मेरो व्हाइट र पर्पल हो, यो चाहिँ अलिकति ठुलो साइजमा फुल्ने फुल हो यो चाहिँ। यिनीहरू पनि सबै म पिन्चिङ गरिदिन्छु। यसै गरेर चाहिँ मैले सबै अब यिनीहरू चाहिँ सबै पिन्च गरिदिन्छु। यसमा चाहिँ मेरो व्हाइट र पर्पल कलरको छ, येल्लो व्हाइट पर्पल तीन कलरको छ। यो चाहिँ मेरो मल्टिफ्लोरा हो भने चाहिँ यिनीहरू चाहिँ मेरो लोकल ठुलो साइजमा फुल्नेहरू हो। ल मैले चाहिँ यसरी पिन्चिङ गरेछु। अब मजाले म यसलाई चाहिँ मैले झोलमल हाल्छु। मैले झोलमल चाहिँ पिनाको धुलो चाहिँ 200 ग्राम चाहिँ 20 लिटर पानीमा चाहिँ भिजाएर राखेको मैले एक हप्ता जति भयो। अब म यिनीहरूलाई यो मल्टिफ्लोरालाई चाहिँ त्यसरी राखिदिन्छु भने चाहिँ यो चाहिँ ठुलो ब्रिडको हो, यो ठुलो खालको ठुलो फुल्ने हो। यसलाई चाहिँ मैले पिना हड्डीको धुलो सबै हालिदिन्छु। ल मेरो चाहिँ बिरुवा यस्तो छ गोदावरीको। अब यसलाई चाहिँ यो बेला भएको छैन, यसलाई चाहिँ एक दुई दिन पछाडि सम्झेर यसलाई र यसलाई दुईटालाई चाहिँ सम्झेर पिन्चिङ गर्न छ। ल यो चाहिँ अलिक बेला भएको छैन। पिन्चिङ गर्ने तरिका चाहिँ यही हो। केयर गर्ने तरिका पनि यस्तै यस्तै छ मेरो। अब मैले चाहिँ यसलाई यहाँ पिनाको धुलो चाहिँ मैले यो 20 लिटर पानीमा 200 ग्राम मिक्स गर्यो भने ठिक्क हुन्छ कि, यो मिक्स अरू पानी मिक्स गर्नु पर्दैन। अब चाहिँ मैले यो लगेर चाहिँ मजाले हालिदिन्छु। हालेर चाहिँ घाममा राख्नुपर्छ। गोदावरीलाई चाहिँ मजाले घाम चाहिन्छ। ल अब चाहिँ मैले यिनीहरूमा मजाले थोर थोरै, धेरै त हाल्दिनँ यसरी, किनकि यो पत्करमा रोपेको हो नि त मैले, पत्कर र बर्मी कम्पोस्ट अनि कोकोपिटमा रोपेको हो, त्यही भएर धेरै पानी हाल्नु हुँदैन। ल अब चाहिँ गोदावरीमा चाहिँ मल थप्ने बेला भयो। मल चाहिँ म झोलमल रेडी गरिराखेको छु मैले। झोलमलमा चाहिँ मैले पिना नै भिजाइराखेको छु। यसलाई चाहिँ अब सुक्खा मौसम भयो नि त, अब पानी पर्न बन्द भयो, झोलमल हाल्दाखेरि चाहिँ राम्रो हुन्छ। ल हेर्नुहोस् है त, सबै मजाले बर्ड्स भुटुटुटुटु आएछ कि। अब यतिखेर चाहिँ यसलाई चाहिँ ठिक्क बेला भएको छ मल दिने, मल हाल्न जरुरी हुन्छ। ल हेर्नु है त, अब चाहिँ म यसलाई चाहिँ झोलमल हाल्न जाँदैछु। ल हस् त साथीहरू, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यति भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.